मलाई त दियो सजाय, तर म पापी रहेछु कि हो सायद यो ठाउँमा पुर्यायो। सायद मेरो लागि भगवान पनि छैन। धेरै दुःख लाग्छ कि
के भन्ने?
जस्तै उसले मलाई कुनै समयमा मम्मी मलाई सुई हानेर मार्नु लगाइदिनु होइन,
यहाँलाई छोरीको स्वास्थ्य लाभको कामना गर्दै यो पैसा हस्तान्तरण गर्दछु।
तर यति गरेर पनि मेरो छोरी राम्रो भइदियो भने त मलाई धेरै खुसी लाग्थ्यो। घरिघरि लाग्छ मेरो साथ छोड्छ होला मेरो छोरीले।
समादरणीय दर्शकवृन्द, सायद सोचे जस्तो जिन्दगी हुँदैन र होला। मानिसलाई पीडा, चोट अनि तनाव कहाँबाट कसरी आउँछ पत्तै हुँदैन। हो, यस्तै भएको छ कमलादेवी श्रेष्ठलाई। आफ्नो श्रीमान बितेको केही समयमै विदेशिनु परेको र आफू विदेशी लगतै छोरीको स्वास्थ्य अवस्था बिग्रिएपछि पुनः घर फर्किनु परेको, यी यावत समस्याले कमला देवीलाई पिरोल्दै जान्छ र अकस्मात उनी हस्पिटलको बेडमा छोरीलाई लिएर उपचारको लागि आउँछिन्, तर उनीसँग आर्थिक समस्या हुन्छ र उनीले सहयोगको लागि गुहार माग्छिन्, सहयोग पाउँछिन् र छोरीलाई उपचार पनि गर्दै जान्छिन्। तर छोरीको स्वास्थ्य अवस्था निको हुन्छ कि भन्ने बेलामा फेरि छोरीलाई त्यही समस्याले सताउँदा उनी यसरी पिरोलिरहेकी छन् अनि चिन्तित छन् र उनी बेहोसमा छिन्। कमला देवीको अवस्था र स्थिति सहज छैन। समादरणीय दर्शकवृन्द, केही दिन अगाडि उनै कमला देवीलाई मैले रुँदै मेरो अगाडि आएर छोरीको जीवन रक्षाको लागि सहयोग गरिदिनुहोस् न भनेको याद गर्छु।
बढ्दै घट्दै कर्मेसो हुन्छ उसको, त्यस्तै बिमार। अब उसको जाति भए जस्तो हुन्छ फेरि बढ्छ, जाति भए जस्तो हुन्छ फेरि बढ्छ, कर्मेसो त्यस्तो भइरहेछ। अहिलेसम्म अब मलाई हेर्ने भनेको शीतल दाईदेखि लिएर एउटा बचाउसम्म सबै सम्पूर्ण दिदी बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूले मलाई गर्नुभएको छ। जस समयमा अब दिदी बहिनी सबै लागेर अहिलेसम्म सहयोग गरिराख्नु भएको छ होइन। अझै पनि कति लाग्छ, अझै पनि गरिदिनु होला नानीको लागि भन्न चाहन्छु। उसको कारण अब अहिले चाहिँ जस मैले उसलाई भन्नु पाएँ, जति पनि उसको देश विदेशमा हजुरहरू रहनुभएको छ र मेरो बहिनी जस देउरानी बहिनीसँग जति पनि सम्पूर्ण उहाँको चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूले पनि धेरैले सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। बहिनी अनुषालाई धेरै धन्यवाद दिन्छु, मेरो देउरानी हो है। ठिकै छ, अझै पनि यो म अनुषा सक्छौ भने अझै पनि मैले चाहन्छु तिमीले केही गर्न सक्छौ भनेर आशा गरिरहेको छु। र जति पनि मेरो बहिनीसँग लागि परेर उहाँहरूले मलाई सहयोग गरिदिनु भएको छ म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो छोरीलाई राम्रो होस् भनेर सबैले माया गरिदिनु भएको छ, त्यसमा धेरै आभारी छु भन्न चाहन्छु।
समादरणीय दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, पछिल्लो समय मीरा श्रेष्ठ बिरामी भएर वीर अस्पतालमा आइसकेपछि हामीले तत्काल उनलाई आइसियु कक्षमा लानु पर्यो, उपचार गर्नु पर्यो र उपचार गर्दै गर्दा उनीको अवस्थामा बिस्तारै चाहिँ सुधार पनि आउँदै गएको थियो। तर फेरि अकस्मात मीरा बहिनीको अवस्था फेरि बिस्तारै जटिल बन्दै बन्दै गएको छ। त्यसैले यहाँहरूले सबैले सहयोग गरिदिनु होला। अहिले मात्रै दुबई युएईबाट 22,911 रुपियाँ आएको छ र हाम्रो जुन मीरा श्रेष्ठको उपचारको लागि धेरैले सहयोग गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै सहयोग गरिदिनुहोस्, किनभने हस्पिटलमा कहिलेसम्म राख्ने भन्ने कुरै थाहा छैन। अब उनको अवस्था हिजोसम्म नर्मल थियो, फेरि अहिले बढेर शरीर शून्य छ, अवस्था गाह्रो छ, जटिल छ। अब जसले चाहिँ नि कमाएर
पाल्नुपर्ने हो, त्यही मान्छे कुर्न बसिरहेछ हस्पिटलमा बेडमा होइन। उहाँको मम्मी मात्रै हुनुहुन्छ, बुवा पनि हुनुहुन्न, बुवा पनि स्वर्गीय भइसक्नु भएको छ। आर्थिक स्थिति पनि त्यति राम्रो छैन र त्यसैले पनि यहाँहरूले सहयोग गरिदिनु होला। आशा गर्छु सहयोग गर्नुहुनेछ। माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। मीरा श्रेष्ठलाई बचाउनको लागि जुन अभियान मैले थालेको छु त्यो अभियानमा सहभागी भएर यहाँले सहयोग गरिदिनु होला। भर्खरै मात्र हाम्रो अभियानलाई थाहा पाएर पहिल्यैदेखि मीरा श्रेष्ठको सहयोगको लागि उहाँकै देउरानी अनुषा श्रेष्ठ, जसले मीरा श्रेष्ठलाई बचाउनको लागि पहिल्यैदेखि पहल गर्नुभएको रहेछ, एउटा पेज नै बनाउनु भएको रहेछ मीरा श्रेष्ठ बचाउ अभियान भनेर, र त्यो पेजबाट पनि पैसाहरू कलेक्सन गरेर पठाइरहनु भएको रहेछ, कहिले 10,000 कहिले 5,000 गरेर। त्यो एकमुष्ट रकम हामीले मीरा श्रेष्ठको उपचारमा के हुन्छ त्यसपछि यहाँहरूलाई भन्नेछौँ। र अहिले लगभग 1 लाख जति खर्च भएको छ भनेर मीरा श्रेष्ठकी आमाले जानकारी गराउनु भएको छ। र हामीले बिचको पिरियडमा उहाँलाई चाहिने आर्थिक रकमहरू उपलब्ध गराइरहेका छौँ। उहाँलाई आवश्यकता अनुसार हामीले हाम्रो बचाउ टिमले उहाँलाई चाहिँ आर्थिक रकम कति चाहिन्छ भनेर पठाइरहेका छौँ। र सँगै त्यो चाहिँ यहाँहरूले पठाउनु भएको रकम हो। सँगै प्रत्याशित रूपमा पनि कमलादेवीलाई सहयोग गर्न चाहनुहुने साथीहरूले चाहिँ फोन गरेर पनि सहयोग गर्नुभएको छ होइन, पैसाहरू थोरै धेरै सहयोग गरिरहनु भएको छ। र यो सहयोगले मात्रै होइन, अब चाहिँ उनको अवस्था यसरी नै जटिल बन्दै गयो भने धेरै धेरै सहयोग चाहिन सक्छ। त्यसैले पनि यहाँहरूलाई चाहिँ जानकारी गराउँछु, मीरा श्रेष्ठलाई बचाउनुको लागि जुन अभियान थालेको छौँ यसलाई सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। र यहाँहरूलाई जानकारी गराउँछु, यो मैले हातमा लिएको चाहिँ यो मीरा श्रेष्ठको रिपोर्टसहितको बिल पनि हो। यो चाहिँ हामीले पछि मीरा श्रेष्ठको उपचारपछि के कति खर्च भयो र कति पैसा उठेको थियो यो पुरा कुरा पनि हामीले पारदर्शी रूपले देखाउनुपर्छ। किनभने जति धेरै दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुभएको छ, देश विदेशबाट सहयोग गर्नुभएको छ, उहाँहरूले गरेको सहयोगलाई हृदयङ्गम गर्दै एउटा 17 वर्षको बहिनी मीरा श्रेष्ठलाई बचाउनुको लागि जुन पहल गरिदिनु भएको छ, हामी त माध्यम मात्रै बनेका हौँ, सहयोग त यहाँहरूले गर्नुभएको। त्यसैले यहाँहरूको सहयोगलाई एकदमै धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै फेरि पनि अझै सहयोग गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनु होला। र यो भिडियो हेरिसकेपछि यहाँहरूले सहयोग गर्न चाहनुभयो भने फोन गरेर सिधै मीरा श्रेष्ठलाई नेपालमा नजिक हुने साथीहरूले मीरा श्रेष्ठको अवस्थालाई हेरेर बेडमै आएर पनि उहाँलाई सहयोग दिन सक्नुहुनेछ। मीरा श्रेष्ठकी आमा बेडमा हुनुहुनेछ, कमलादेवीलाई आएर सहयोग रकम दिन सक्नुहुनेछ। यदि नसक्नेले कमलादेवीलाई फोन गरेर पनि यहाँहरूले पेमेन्ट पठाइदिन सक्नुहुनेछ। मीरा श्रेष्ठ बचाउ अभियानमा सबैजना लागेर मीरा श्रेष्ठलाई बचाउनुको लागि एकदमै धेरै हृदयदेखि नै सहयोग गरिदिनु होला। धन्यवाद। दर्शकवृन्द, यस्तै गरेर यो पैसा यहाँले देख्नु भएको छ, यो चाहिँ 22,911 रुपियाँ दुबईबाट उहाँकै देउरानीले पठाउनु भएको 22,911 रुपियाँ पठाउनु भएको छ। योभन्दा अगाडि पनि उहाँले 10,000 5,000 गरेर पठाउनु भएको थियो मीरा श्रेष्ठ बचाउनको लागि। यसरी नै धेरै ठाउँबाट सहयोग जुटोस् र मीरा श्रेष्ठलाई हामीले बचाउन सकियोस्। र यो पैसा मैले मीरा श्रेष्ठकी आमा कमलादेवीलाई हस्तान्तरण गर्दैछु। हिजो मात्रै यो पैसा आइएमई गरेर मेरो नाममा पठाउनु भएको थियो र मैले उहाँलाई दिँदैछु। यहाँलाई छोरीको स्वास्थ्य लाभको कामना गर्दै यो पैसा हस्तान्तरण गर्दछु।
तर यति गरेर पनि मेरो छोरी राम्रो भइदियो भने त मलाई धेरै खुसी लाग्थ्यो। तर घरिघरि लाग्छ मेरो साथ छोड्छ होला मेरो छोरीले। मलाई त्यस्तो लाग्दाखेरि मलाई धेरै दुःख लाग्छ।
सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्। मीरा श्रेष्ठलाई हामी जसरी पनि बचाउनुपर्छ र उहाँलाई बचाउनको लागि हामीले कुनै पनि कसर बाँकी राख्ने छैनौँ कि यदि उहाँलाई उपचार गरेर सम्भव छ र उपचार सम्भव छ र मीरा श्रेष्ठलाई बचाउन सकिन्छ भने हाम्रो तर्फबाट कसर बाँकी नराखौँ। त्यसैले सबैजनालाई सहयोग गरिदिनुहोस् र मीरा श्रेष्ठलाई चाहिँ बचाउनको लागि सबैजना एकजुट भइदिउँ र हाम्रो यो अभियानमा साथ दिनुहोस्। र कमला देवीको यो बगिरहेको आँसुलाई हामीले पुस्न सक्ने कुनै पनि सम्भावनाका बाटोहरू छन् भने हामीले पुस्न सकियोस्।
मलाई त दियो सजाय, तर म पापी रहेछु कि हो सायद यो ठाउँमा पुऱ्यायो। सायद मेरो लागि भगवान पनि छैन। धेरै दुःख लाग्छ कि
के भनेको
जस्तै उसले मलाई कुनै समयमा मम्मी मलाई सुई हानेर मार्नु लगाइदिनु होइन, म आमाले कसरी उसलाई मार्न सक्यो होला र?
जस समयमा अब दिदी बहिनी सबै लागेर अहिलेसम्म सहयोग गरिराख्नु भएको छ होइन। अझै पनि कति लाग्छ, अझै पनि गरिदिनु होला नानीको लागि भन्न चाहन्छु।